Hello guys, welcome back to my new video. आज चाहिँ मैले क्लास 10 को सेट पार्ट 2 पनि लिएर आइसकेको छु सेटको। आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, किनभने यसमा चाहिँ म तपाईहरुलाई चाहिँ बाँकी भएको तिनटा टाइप पनि बुझाइदिने वालामा छु, रेसियो सबै पर्सेन्टेजमा भएको र एउटा बाहेक पर्सेन्टेज भएको बुझाइदिने वालामा छु। अब यसको गर्ने तरिका पनि सेम त्यही हो, फर्मुला मात्र अर्को अर्को फर्मुला मात्र अप्लाई गर्नुपर्ने हो। फर्मुला पनि मैले अस्ति जुन लेखाइदिएको थिएँ त्यहीँबाट एउटा फर्मुला अप्लाई हुन्छ यहाँ। अब आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई पहिला सुरुमा चाहिँ पर्सेन्टेज भएको मात्र सिकाइदिने वालामा छु। हेर्नुहोस् है त। In a survey of a community it was found that 65% of people like folk songs, 55% like modern songs and 10% of people did not like both type of songs. Illustrate above information in a Venn diagram. What percentage of people like either folk songs or modern songs? If 360 people like both types of songs, how many people were surveyed? How many times is the number of people who liked both types of songs of the number of people who did not like both type of songs? यहाँ के भनेको छ त क्वेसनमा, एउटा कम्युनिटीमा सर्वे गर्दाखेरि चाहिँ के भेटियो त, 65% पिपुलले चाहिँ के मन पराउँछ त, फ्लक सङ्ग्सहरू, पुरानो पुरानो गीतहरू मन पराउँदो रहेछन्। त्यसै गरी 55%ले चाहिँ अहिलेको मोडर्न सङहरू मन पराउँदो रहेछ र 10%ले चाहिँ के गर्दो रहेछन् त, कुनै पनि यो दुईटा मध्येबाट कुनै पनि मन नपराउने रहेछन्। अब यहाँनिर ए नम्बरमा के भनेको छ त, यो यहाँ माथिको इन्फर्मेसनलाई केमा देखाउनुहोस् भनिएको छ त, भेन डायग्राममा देखाउनु भनिएको छ। त्यो सँगसँगै बी नम्बरमा के निकाल्नु पर्ने भनेको छ त, एन ब्राकेट के लेट गर्नुहुन्छ, एफ युनियन एम निकाल्नुहोस् भनिएको छ। कि त फ्लक सङ मन पराउनु पर्यो कि त मोडर्न सङ मन पराउनु पर्यो, हो कि होइन? त्यही भएर युनियन निकाल्नु पर्यो यहाँनिर। र सी नम्बरमा चाहिँ यदि दुइटै मन पराउनु चाहिँ 360 छन् भने कतिजना मान्छेहरू बिच चाहिँ त्यो क्वेसन सोधियो, त्यो कतिजना मान्छेहरू बिच चाहिँ सर्वे गरियो भनेर सोधिएको छ। र लास्टमा चाहिँ के भनेको छ त, how many times is the number of people who like both types of song, कति मेनी टाइम्स चाहिँ मन नपराउने भन्दा मन पराउने चाहिँ कति टाइम्स चाहिँ छ त भनेर निकाल्न पर्ने छ। यो चाहिँ तपाईँको क्वेसन मैले बुझाइदिएको भएँ। अब यहाँनिर एउटा कुरा चाहिँ तपाईँलाई पर्सेन्टेजमा दिएको छ भने चाहिँ यहाँनिर चाहिँ एन ब्राकेट you चाहिँ के हुन्छ त, सधैँ 100% हुन्छ है। युनिभर्सल तपाईँको सिधै के हुन्छ त, सधैँ 100% हुन्छ। ल अब यो क्वेसन गर्नुतर्फ लागौँ है त। ल पहिला सुरुमै हामीलाई भेन डायग्राममा देखाउनुहोस् भनिएको छ। त्योभन्दा पहिला सुरुमा नि मैले तपाईँहरूलाई लेट गर्नुपर्छ भनेर भनेको थिएँ। अब नर्मल क्वेसनमा पनि लेट गर्नुपर्छ, रेसियो भएकोमा नि लेट गर्नुपर्छ र पर्सेन्टेज भएकोमा पनि लेट गर्नुपर्छ। एउटा नम्बर बाहेक अरू सबै पर्सेन्टेजमा छ भने त्यो पनि लेट गर्नुपर्छ है। अब यहाँनिर पहिला सुरुमा लेट गरौँ कि, ल let the number of people who like folk song be n bracket f and modern song be n bracket m। ल according to question। पहिला सुरुमा चाहिँ म यहाँनिर कार्डिनालिटीहरू लेख्छु। कार्डिनालिटी भनेको त्यहाँ क्वेसनमा दिएको कुराहरू चाहिँ अब तपाईँले लेख्न पर्यो। एन ब्राकेट एफ मान्नुभएको छ फ्लक सङ मन पराउनेलाई, त्यसै गरेर मोडर्न सङ मन पराउनेलाई एन ब्राकेट एम लेख्नुभएको छ। त्यही अनुसार यहाँ इन्फर्मेसन पनि लेख्न पर्ने हुन्छ। ल यति बेलामा चाहिँ के हुन्छ त, सधैँ 100% हुन्छ। सबै कुरा पर्सेन्टेजमा दिएको छ, त्यति बेलामा युनिभर्सल के हुन्छ त, सधैँ 100% हुन्छ है। त्यसै गरेर अर्को के दिएको थियो हामीले, एन ब्राकेट एफ दिएको थियो। एन ब्राकेट एफ हामीलाई कति दिएको थियो त, एन ब्राकेट एफ हामीलाई 65% दिएको थियो हो। त्यसै गरेर एन ब्राकेट एम हामीलाई 55% दिएको थियो र त्यहाँनिर के भनेको थियो त, 10%ले चाहिँ दुइटैलाई मन पराउँदैनन् भनेको थियो है। दुइटै सङ मन पराउँदैन भनेपछि त्यो के भयो त, कम्प्लिमेन्ट भयो। किन कम्प्लिमेन्ट भयो? किनभने यहाँनिर त मन पराउँछको कुरा गरेको छ नि त, मन पराउँछको कुरा गरेको छ, तर त्यहाँबाट 10% त मन पराउँदैन भनेको छ। मैले ठ्याक्कै अपोजिट हुन्छ भनेको थिएँ कम्प्लिमेन्टको मिनिङ हो भनेपछि त्यहाँ मिनिङ अपोजिट आयो कि आएन? मन पराउँछ भनिएको छ तर त्यहाँ मन पराउँदैन भनेको छ 10%ले चाहिँ। त्यही भएर यो के भयो, कम्प्लिमेन्ट भयो। र हाम्रो इन्टरसेक्सनमा चाहिँ के भयो त, एक्स भयो। यसलाई मैले ब्राकेटमा से भनेर लेखेँ है। अब यहाँनिर तपाईँहरूले के भन्नु पर्यो त, ए नम्बरको एन्सर म यतापट्टि गरिदिन्छु।
ल, यो भनेको हाम्रो एन ब्राकेट एफ भयो। अब मैले यहाँनिर 10% राख्न पाउँछु कि पाउँदिनँ? पाइन्छ, किनभने कम्प्लिमेन्ट भनेको छ त, कम्प्लिमेन्ट भनेको सधैँ यहाँ राखिन्छ। त्यसै गरेर यो एक्स हुन्छ, किनभने मैले इन्टरसेक्सनलाई एक्स मानेको छु र यो भनेको 65 माइनस एक्स हुन्छ र यो भनेको 55 माइनस एक्स हुन्छ। इन्टरसेक्सनलाई घटाइराख्नुपर्छ। यदि तपाईँहरूलाई यहाँनिर एफ ओन एन ओन्ली एफ भनेको भए चाहिँ यो एक्सलाई राखिरहनु पर्दैन थियो यहाँनिर, तर यहाँनिर भनिएको छैन, त्यही भएर यो एक्स पनि के गर्नुपर्छ? घटाउनुपर्छ। बुझ्नुभयो? ल, ए नम्बरको एन्सर यति नै हो। बी नम्बरमा के भनेको थियो? युनियन निकाल्नुहोस् भनेको थियो। एफ युनियन एम निकाल्नु पर्ने थियो, हो कि होइन? हो। ल, एफ युनियन एम निकाल्नु पर्ने थियो। ल हेर्नुहोस्, बी नम्बरमा सोल्युसन। अब यहाँनिर मैले एफ युनियन एमको फर्मुला के लगाउन सक्छु त? N bracket F plus N bracket M minus N bracket F F intersection M, sorry, F union M whole complement लगाउँछु। ल, फर्मुला सेम हो। अब यहाँनिर ए को ठाउँमा के आयो? एफ आयो। त्यसै गरी बीको ठाउँमा के आयो त? एम आयो। ल, अब यहाँनिरबाट यसो सोच्नुहोस् त, एफ युनियन, सरी, यहाँ इन्टरसेक्सन हुन्छ है, कम्प्लिमेन्ट होइन। हामीलाई निकाल्न पर्ने छ एफ युनियन एम। हामीलाई एफ युनियन एम निकाल्न पर्ने छ। हामीसँग के के छ त? एनएफ छ, एनएम छ, तर एन इन्टरसेक्सन छैन। भनेपछि यो दुइटैको भ्यालु अननोन भएपछि निस्किन्छ त? निस्किँदैन। भनेपछि तपाईँले पहिला सुरु यहाँबाट इन्टरसेक्सनको भ्यालु कि युनियनको भ्यालु निकाल्नु पर्ने हुन्छ है। त्यसको लागि यहाँनिर मैले कुन फर्मुला लगाउँछु त? अब फर्मुला अप्लाई गर्न सिकाइरहेको छु है मैले। त्यहाँनिरबाट दुइटाको भ्यालु अननोन छ, त्यहाँनिर एउटा इन्टरसेक्सनको भ्यालु अननोन छ, अर्को युनियनको एन ब्राकेट एफ युनियन एमको भ्यालु अननोन छ। दुइटैको भ्यालु अननोन भएपछि त्यहाँ इक्वेसन बन्छ कि भ्यालु निस्किँदैन, इक्वेसन बन्छ है। त्यही भएर मैले अर्को फर्मुला लगाउँछु। अब यहाँनिर अर्को फर्मुला कुन लगाउँछु त? मैले एनयुको लगाउँछु। किन एनयुको लगाउँछु? किनभने एनयु निकाल्ने फर्मुला के हो त? N bracket F union M plus N bracket F union M whole complement हो। अब यहाँनिर हेर्नुहोस् त, एनयु पनि छ, यो कम्प्लिमेन्ट पनि छ मसँग। यसको भ्यालु निस्क्यो कि निस्केन? निस्क्यो। भनेपछि मैले यसको फर्मुला लगाइराख्नु परेन। तपाईँले यसरी फर्मुला अप्लाई गर्ने है। एउटाको मात्र भ्यालु अननोन हुनु पऱ्यो क्या। कुनै पनि एउटा कुराको भ्यालु निकाल्नको लागि चाहिँ एउटा कुराको मात्र भ्यालु अननोन हुनु पऱ्यो, त्यसपछि मात्र निस्किन्छ। त्यहाँनिर दुईवटाको भ्यालु अननोन छ भने त्यहाँ त्यो भ्यालु निस्किँदैन, अब इक्वेसन बनेर जान्छ त्यहाँ। बुझ्नुभयो नि है? ल हेर्नुहोस् त, अब यहाँनिर मैले के गर्न सक्छु त? एन युनिभर्सल भनेको 100 राख्छु, किनभने 100% मैले भनिसकेको छु। यो 100% हुन्छ है, सधैँ 100% हुन्छ। पर्सेन्टेजमा दिने बित्तिकै यो के हुन्छ? सधैँ 100% हुन्छ। क्वेसनमा भनिराख्दैन कि तपाईँको एनयु भनेको चाहिँ 100% हो भनेर भनिराख्दैन। तपाईँको चाहिँ के हो त यहाँ सिधै 100% भनेर तपाईँले आफैले राख्न मिल्छ, यहाँ मिस्टेक हुँदैन है। ल, यो भनेको एन ब्राकेट एफ युनियन एमको एफ युनियन एम नै प्लस कम्प्लिमेन्ट भनेको 10%। अब यो बेसिक रुल लाउँदाखेरि के हुन्छ? यो प्लस यतापट्टि आउँदा के भएर आउँछ? माइनस भएर आउँछ। भनेपछि 100 minus 10 equals to N bracket F union M हुन्छ र एन ब्राकेट एफ युनियन एम भनेको कति आउँछ त? 90% आउँछ। यो चाहिँ हाम्रो के भयो त? बी नम्बरको एन्सर भयो है। तपाईँले यहाँ माथिको सार्नु भइसकेको छ होला र माथि मेटिदिन्छु। अब बी नम्बरको त सक्यो, अब चाहिँ सी नम्बरको पालो। सी नम्बरमा के भनिएको छ त? सी नम्बरमा के भनिएको छ भने if N bracket F intersection M equals to 360 हो भने एन ब्राकेट you चाहिँ कति हो भनेर सोधिएको छ। यो चाहिँ देखिरहनु पर्ने, मैले तपाईँलाई बुझाइदिनुको लागि मात्रै हो। यदि इन्टरसेक्सन भनेको चाहिँ 360 छ भने यो युनिभर्सल चाहिँ कति हो निकाल्नुहोस् भनिएको छ। ल हेर्नुहोस् कसरी गर्ने। अब यहाँनिर चाहिँ तपाईँले लेट गर्नुपर्ने हुन्छ है। ल, लेट गर्नु पर्दैन, सिधै एक्स यस्तो गर्नुहोस्। यो यहाँनिर 90% of x equals to 360 गरिदिनुहोस्। यदि यहाँनिर इन्टरसेक्सन राखियो, किन सरी इन्टरसेक्सन होइन, युनियन के अरे युनियन राखियो है। अब यहाँनिर युनियन राखियो र यहाँनिर चाहिँ इन्टरसेक्सनको भ्यालु राखियो है, यसरी गर्नु पऱ्यो। अब यदि तपाईँहरूलाई चाहिँ कम्प्लिमेन्ट दिएको छ भने यहाँ इन्टरसेक्सनको भ्यालु राखेर तपाईँलाई कम्प्लिमेन्ट चाहिँ यति छ भनेको भए चाहिँ तपाईँले यहाँनिर इन्टरसेक्सनको भ्यालु राख्नु पर्थ्यो है। बुझ्नुभयो नि होइन? त्यस्तो खालको क्वेसन पनि छ, म तपाईँलाई अहिले एकछिनमा गरेर देखाइदिन्छु। पहिला यो नि हेर। अब यहाँनिरबाट के हुन्छ त? एक्सको भ्यालु निस्किन्छ। एक्स भनेको चाहिँ हाम्रो के हो त? यु है। यु भनेको चाहिँ युनिभर्सल भनेको चाहिँ हाम्रो एक्स हो। ल हेर्नुहोस्, अब यहाँनिर लेट पनि गर्नुहोस्, let you Bracket U be the X भनेर लेट पनि गरिदिनु होला। यो 90लाई पर्सेन्टेजबाट हटाउनलाई म डिभाइड बाई 100 गरिदिन्छु, into x equals to 360 भयो। यो डिभाइडले उतापट्टि जाँदा मल्टिप्लाई भएर जान्छ, यो भनेको 90 एक्स हुन्छ मल्टिप्लाई भएर, यो दुइटा मल्टिप्लाई भएर 90 एक्स हुन्छ र यो भनेको 36,000 हुन्छ। र एक्स भनेको अब यो उतापट्टि गएर डिभाइड हुन्छ, 36,000 डिभाइडेड बाई 90 हुन्छ, एउटा जेरो एउटा जेरो काटिन्छ, 9ले 36लाई 4 टाइम्स जान्छ, भनेपछि एक्स भनेको कति रहेछ त? 400 रहेछ। एक्स भनेको 400 रहेछ। भनेपछि हाम्रो युनिभर्सल चाहिँ कति रहेछ त? 400 रहेछ है। ल अब छ अर्को डी नम्बरमा, डी नम्बरमा छ पहिला सुरुमा अब 400 भनेर नि हाम्रो युनिभर्सल निस्किसक्यो भनेपछि अब मैले यहाँनिर के गर्नु पाउँछु भने एन ब्राकेट एफ भनेको 400 इन्टु 65% भनेर लेख्नु मिल्छ कि मिल्दैन? मिल्छ। यो भनेको 400 into 65 divided by 100 हुन्छ। यो र यो काटिन्छ, यो र यो काटिन्छ। अब 65 फोर जा कति हो त? 65 फोर जा 260 हो है। त्यसै गरेर अब एन ब्राकेट एफ पछिबाट एन ब्राकेट अरू के छ? एम छ। यो भनेको 55% अफ 400 गरे नि भयो है। यो भनेको 55 divided by 100 into 400, यो र यो काट्यो, यो र यो काट्यो। किन डिभाइड बाई 100 गरेको त? किनभने त्यसलाई पर्सेन्टेजबाट हटाउनको लागि है। 55 इन्टु 4 भनेको 220 भयो। त्यसै गरेर अब यहाँनिर कम्प्लिमेन्ट निकालिदिनुहोस्। एन ब्राकेट एफ युनियन एमको होल कम्प्लिमेन्ट भनेको कति हो त? 10% छ। 400को 10% भनेको 40 हो कि होइन? हो। अब यहाँनिर हेर्नुहोस् है, हामीलाई के के चाहिन्छ त? इन्टरसेक्सन, एउटा इन्टरसेक्सन चाहिन्छ हो, एउटा इन्टरसेक्सन चाहिन्छ। अर्को के चाहिन्छ हामीलाई? कम्प्लिमेन्ट चाहिन्छ। कम्प्लिमेन्ट त 40 भनेर निस्किसक्यो। अब इन्टरसेक्सन निकाल्नुहोस्। इन्टरसेक्सन निकाल्ने फर्मुला के हो त? एन ब्राकेट एफ। अब हेर्नुहोस् है, यहाँनिर हामीले के राख्नु पर्दैन भने कम्प्लिमेन्ट चाहिँ निकालिराख्नु सरी इन्टरसेक्सन चाहिँ निकालिराख्नु पर्दैन। यहाँनिर मैले एक्स भनेर राखिदिएँ, तर अब डी नम्बरको एन्सरको निकाल्नको लागि चाहिँ मैले कम्प्लिमेन्ट होइन सरी इन्टरसेक्सन निकालिराख्नु पर्दैन, किनभने इन्टरसेक्सन भनेको त 360 भनेर हामीलाई सी नम्बरै भनिसकेको छ नि होइन। 3 नम्बरमै 360 हो इन्टरसेक्सन भनेर भनिसकेको छ। भनेपछि अब मैले यहाँनिर यो कम्प्लिमेन्ट निकालिसकेपछि सक्यो। अब के गरिदिनु पऱ्यो त तपाईँहरूले? एन ब्राकेट एफ इन्टरसेक्सन एमलाई N bracket F union M कम्प्लिमेन्टले divide गरिदिनु पऱ्यो है। ल हेर्नुहोस् त, सी नम्बर मैले मेटिदिएँ, डी नम्बरको लागि सोलुसन। अब यहाँनिर मैले के गर्न सक्छु त? एन ब्राकेट एफ इन्टरसेक्सन एमलाई चाहिँ N bracket F union M complement के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो। यो भनेको 360 डिभाइड बाई 40 हुन्छ। यसले यसलाई जेरो जेरो काट्यो, यसले यसलाई 9 टाइम्स हुन्छ, 9 टाइम्स, 9 टाइम्स चाहिँ के रहेछ त? मन पराउने फ्लक सङ र मोडर्न सङ दुइटै मन पराउने चाहिँ 9 टाइम्स रहेछ, दुइटै मन नपराउने भन्दा। अब यहाँनिर मैले किन इन्टरसेक्सनलाई माथि राखेँ? किनभने यहाँनिर सुरु क्वेसनमै भनिएको छ नि त, how many times is the number of people who like both, who like the both type भनेको छ नि त। Who did not like the both type भनेर सुरुमा भनेको भए यो कम्प्लिमेन्ट माथि जान्थ्यो, तर यहाँ सुरुमा who like the both भनेको छ, दुइटै मन पराउँछन् भनेको छ। यो इन्टरसेक्सनले के जनाउँछ? दुइटैलाई मन पराउँछ भनेर जनाउँछ। त्यही भएर चाहिँ इन्टरसेक्सनलाई मैले माथि राखिदिएको है। यसरी गर्ने हो यो क्वेसन चाहिँ। यो चाहिँ तपाईँको के वाला भयो त? पर्सेन्टेजवाला भयो। अब अर्को छ एउटा बाहेक सबै पर्सेन्टेजमा भएको। एउटा बाहेक के हो त? सबै पर्सेन्टेजमा भएको है त। ल भेटै। अब यहाँनिर यो एउटा बाहेक सबै पर्सेन्टेजमा भएको भन्न खोजेको चाहिँ के हो भने यहाँनिर तपाईँलाई एउटा न एउटा चाहिँ दिएको हुन्छ कि भ्यालु दिएको हुन्छ कि, जस्तै दुइटै मन नपराउने चाहिँ 400 जना छन् रे, अनि त्यसैबाट दुइटै मन पराउने 5% छन्, एउटा मन पराउने 60% छ र अर्को मन पराउने के छ त 75% छ भनेर यसरी दिएको हुन्छ। यो चाहिँ के हो त? इन्टरसेक्सन। इन्टरसेक्सन पनि हुनसक्छ, कम्प्लिमेन्ट पनि हुनसक्छ, यहाँनिर युनिभर्सल पनि हुनसक्छ, अथवा यहाँनिर के पनि हुनसक्छ त? अब तपाईँलाई साइन्स र म्याथमा फेल भएको छ भने यो साइन्समा फेल हुनेहरू पनि हुनसक्छ, म्याथमा फेल हुनेहरू पनि हुनसक्छ, अथवा पास भएको छ भने म्याथमा चाहिँ 400 जना पास भयो अरे अनि साइन्समा चाहिँ 75% पास भयो अरे भनेर भन्नु नि सक्छ है। तपाईँको यो चाहिँ जेमा नि दिएको हुनसक्छ, यो इन्टरसेक्सन हुनसक्छ, कम्प्लिमेन्ट पनि हुनसक्छ, युनिभर्सल पनि हुनसक्छ, अथवा कुनै पनि एउटा स्पेसिफिक टपिकमा भन्नु खोजेको मतलब कुनै पनि एउटा हुन्छ नि, अब दुइटै मन पराउने दुइटै यो फ्लक सङ मात्र मन पराउने भनेर 400 जना दिएको पनि हुनसक्छ, मोडर्न सङ मात्र मन पराउने भनेर 400 जना दिएको पनि हुनसक्छ है। अब यो चाहिँ यसमा नै दिन्छ भने फिक्स चाहिँ हुँदैन, त्यो चाहिँ जेमा नै दिएको हुनसक्छ है त। अब यहाँनिर एउटा क्वेसन छ, ल हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा क्वेसन छ। अब यहाँनिर मैले अर्को टाइपको क्वेसन लिएर आइसकेको छु। अब यो चाहिँ तपाईँहरूको के भयो त, यहाँनिर चाहिँ तपाईँलाई क्वेसनमा हेर्नुहोस् त, यसरी नम्बर दिएको हुन्छ होइन। क्वेसनमा यस्तो नम्बर दिएको थिएन, यो चाहिँ सब क्वेसनमा दिएको थियो, तर अबको चाहिँ मेन क्वेसनमै दिएको हुन्छ। अब यति बेला पनि के हुन्छ त, तपाईँहरूको युनिभर्सल चाहिँ 100% नै हुन्छ। यो पनि पर्सेन्टेज रिलेटेडै क्वेसन हो र यसको पनि के हुन्छ त, युनिभर्सल 100% नै हुन्छ। यहाँनिर क्वेसन पढौँ। In a survey of some farmers in a community, 70% of them are found cultivating rice, 60% cultivating wheat, 20% are not cultivating both of the crops, and 450 farmers are found cultivating both the crops. The Venn diagram to illustrate the information, find the percentage who are cultivating either rice or wheat, find the total number of farmers participated in the survey, by how many is the number of farmers who are cultivating both the crops more than the number of farmers who are cultivating none of these crops. यहाँनिर क्वेसनमा भनिएको छैन, यहाँनिर युनिभर्सल चाहिँ 100% हो भनेर भनिएको छैन, तर यो चाहिँ तपाईँले आफूले बुझिराख्न पर्ने हुन्छ। पर्सेन्टेजको क्वेसन देख्ने बित्तिकै के हुन्छ त, युनिभर्सल चाहिँ तपाईँको 100% हुन्छ। यहाँ 70%ले चाहिँ राइस कल्टिभेट गरेका छन् रे, 60%ले वेट कल्टिभेसन गरिरहेको छन् रे, र अर्को 20% चाहिँ दुइटै कल्टिभेट नगरिकन, दुइटै उत्पादन नगरिकन अरू केही नै उत्पादन गरिरहेको छन् रे, र 100%मा चाहिँ 450 जनाले चाहिँ के गरिरहेका छन् त, दुइटै राइस पनि उत्पादन गरिरहेका छन्, उतापट्टि गहुँ पनि उत्पादन गरिरहेका छन्। सो अब यहाँनिर क्वेसन सोधिएको छ, माथि दिएको इन्फर्मेसन देखाउनको लागि चाहिँ भेन डायग्राम बनाउनुहोस् रे। र आइआईमा के भनेको छ त, कि राइस कि वेट, त्यो दुइटामा कि राइस उत्पादन गरेको हुनु पऱ्यो कि वेट उत्पादन गरेको हुनु पऱ्यो हो, त्यसको पर्सेन्टेज निकाल्नुहोस् भनेको छ कि कति पर्सेन्टले चाहिँ कि राइस कि वेट चाहिँ उत्पादन गरिरहेका छन्, त्यो पर्सेन्टेज निकाल्नु भनिएको छ। र टोटल नम्बर निकाल्न पऱ्यो। यहाँनिर भएको जुन मैले एनयु 100% हुन्छ भने कि त्यो 100% भनेको चाहिँ कति हो त, त्यो निकाल्न पऱ्यो। र लास्टमा चाहिँ by how many is the number of farmer who are cultivating both crops more than the number of the farmers who are cultivating none of this crops. अब यहाँनिर चाहिँ कति टाइम्सले चाहिँ बढी छ त, कति टाइम्सले चाहिँ बढी छ त, के बढी छ त, दुइटै कल्टिभेट गर्ने फार्मरहरू भन्दा फार्मरहरू चाहिँ कतिले चाहिँ बढी छन् त, केले भन्दा त दुइटै कल्टिभेट नगर्नेहरू भन्दा दुइटै कल्टिभेट गर्नेहरू फार्मर चाहिँ कतिले धेरै छन् निकाल्नुहोस् भनिएको छ। अब यसको सोल्युसन हेर्नुहोस्। पहिला सुरुमा यसको हामीले के गर्नु पऱ्यो, लेट गर्न पऱ्यो। ल, जुनसुकै हो, रेसियोवाला होस् कि तपाईँहरूको पर्सेन्टेजवाला होस् कि नर्मलवाला होस् कि, सुरु चाहिँ लेटबाटै गर्नु होला है त। Let the number of farmers who are cultivating rice be in bracket R and rice पछिबाट के भन्छ वेट भनेको छ, wheat be in bracket W। ल, एकोर्डिङ, यो एकोर्डिङ टु क्वेसन लेखिरहनु पर्छ भन्ने छैन, एकोर्डिङ टु क्वेसन। ल लेख्नुहोस्, एनयु भनेको के हुन्छ त, 100% हुन्छ। त्यसै गरेर अर्को हामीले के छ, and rice produce, rice cultivate गर्ने कति छन् त, 70% छन् हो। त्यसै गरेर अर्को मैले मेट्थेँ, त्यसै गरेर अर्को वेट प्रड्युस गर्ने कति छन् त, 60% छन्। त्यसै गरेर दुइटै प्रड्युस नगर्ने के छन् त, 20% छन्। त्यसै गरेर दुइटै प्रड्युस गर्ने कति छन् त, 450, 450 जना छन् है। ल, ए नम्बरको लागि तपाईँहरूले भेन डायग्राम बनाउनु पर्यो, बनाउनुहोस्। ए नम्बरको मैले यतापट्टि गरिदिएँ। ल, यो भनेको एन ब्राकेट are bracket ल डब्लु भयो। अब यहाँनिर राखिदिनुहोस्, यो भनेको 70%, यो भनेको 450, यो भनेको 60% माइनस 450 भनेको 20%, यहाँनिर यो 70% माइनस 450, यो दुइटा त घटाएर राख्नु पऱ्यो। ओके होइन। ल, ए नम्बरको एन्सर यही नै हो है। त्यसै गरेर अब बी नम्बर, बी नम्बरमा के भनेको छ त? पर्सेन्टेज निकाल्नु पर्यो। के को पर्सेन्टेज निकाल्नु पर्यो त? जसले चाहिँ के गरेका छन् त? जसले चाहिँ कि त राइस प्रड्युस गरेका छन्, के अरे कल्टिभेट गरेका छन्, कि त वेट गहुँ चाहिँ के गरेका छन् त? कल्टिभेट गरेका छन्। हो, त्यो दुईवटा मध्ये तपाईँहरूले चाहिँ त्यो दुईवटा मध्ये त्यो आइदर राइस, कि त राइस प्रड्युस गर्नु पऱ्यो कि त वेट प्रड्युस गर्नु पऱ्यो। हो, त्यो दुईवटा मध्ये एउटा प्रड्युस गर्नेको चाहिँ के निकाल्नु पऱ्यो त? पर्सेन्टेज निकाल्न पऱ्यो भनिएको छ है त। र तपाईँले चाहिँ अब यहाँनिर 450 नलेखिकन एक्स पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ 450 आएँ, तपाईँ एक्स पनि गर्न सक्नुहुन्छ र त्यो गर्दा नि फरक चाहिँ पर्दैन केही पनि। ल, बी नम्बरमा हेर्नुहोस् न, बी नम्बरमा पर्सेन्टेज गर्नु पऱ्यो। एन ब्राकेट के निकाल्नु पऱ्यो त? Are union W निकाल्नु पऱ्यो। यो निकाल्ने फर्मुला के हो त? N bracket R N bracket R plus N bracket W minus N bracket R intersection W। अब यहाँनिर हेर्नुहोस् त, यसको भ्यालु पनि छैन, यसको भ्यालु पनि छैन, भनेपछि यो फर्मुला अप्लाई गरेर भयो त? भएन। अर्को फर्मुला अप्लाई गर्नु पऱ्यो। अर्को फर्मुला कुन हो त? N bracket U, so N bracket R union W plus N bracket R union डब्लुको complement. ल, अब एन you छँदैछ, यो पनि छँदैछ, यो निस्क्यो कि निस्केन? निस्क्यो। यो भनेको 100% हुन्छ, इक्वल्स टु निकाल्नु पर्ने are union W नै हो, प्लस यो भनेको कति हो त? 20% हो। अब यो यतापट्टि आउँदा के भएर आउँछ? माइनस भएर आउँछ। भनेपछि R N bracket R union W भनेको कति हुन्छ त? 80% हुन्छ है। ल, अब बी नम्बरको यति नै हो। कन्क्लुजन लेख्नु नबिर्सिनु होला, मैले कन्क्लुजन लेखिरहेको छैन। अब सी नम्बरमा टोटल नम्बर निकाल्न पऱ्यो। टोटल नम्बर कसरी निकाल्ने त? हेर्नुहोस् त, यहाँनिर तपाईँलाई के दिएको छ? इन्टरसेक्सन दिएको छ। पहिला सुरुमा तपाईँले अब के गर्नु पऱ्यो? इन्टरसेक्ट पढ्नुहोस्, के भनेको छ हेर्नुहोस् है। Find the total number of farmers participate in the survey। सर्वेमा चाहिँ कति पर्सेन्ट फार्मरहरू चाहिँ के भयो त? इन्क्लुड भयो, निकाल्नुहोस् भनिएको छ। अब यहाँनिर तपाईँलाई इन्टरसेक्सन दिएको छ। अब यहाँनिर तपाईँले इन्टरसेक्सन दिएपछि एटले 45 जान्छ, जान्न पाउँछ है त, 8 45 जान्नु। यहाँनिर चाहिँ तपाईँले इन्टरसेक्सनको निकाल्नु पऱ्यो। पहिला सुरु इन्टरसेक्सनको पर्सेन्टेज निकालेर बल्ल चाहिँ गर्नु पऱ्यो है त। ल, N bracket R union W, N bracket R plus N bracket W minus N bracket R intersection W हुन्छ। यो भनेको 80 इक्वल्स टु यो भनेको 60 plus 70 minus R intersection W हुन्छ। यो भनेको 80 इक्वल्स टु कति हुन्छ त? 150 हुन्छ। ओके, हेर्न, 150 minus N bracket R intersection W भयो है। अब यो हेर्नुहोस्, यसलाई 60 प्लस 70 भने सरी 130 हुन्छ, 150 होइन, 130 भयो। अब यसलाई यतापट्टि ल्याउँदाखेरि N bracket R intersection W भनेको कति आउँछ त? 50% आउँछ। 130मा 80 गर्दाखेरि 50% आयो। अब यहाँनिर बल्ल यो पर्सेन्टेज लिएर चाहिँ अब तपाईँले यसलाई राख्नु पऱ्यो क्या। भन्न खोजेको मतलब यस्तो गर्नु पऱ्यो। हेर्नुहोस् त, 50% of X equals to 450 गर्नु पऱ्यो तपाईँहरूले है। ल हेर्नुहोस् त, के गर्नु पऱ्यो त? 50% of X equals to 450 गर्नु पऱ्यो है। यो भनेको 50 divided by 100 into X equals to 450 हुन्छ। यो भनेको 50 एक्स भनेको 45,000 हुन्छ र एक्स भनेको चाहिँ 9 हुन्छ, सरी 9 हुँदैन, 900 हुन्छ। ल भनेपछि 900 जना बिच चाहिँ यो सर्वे गरिएको रहेछ है। तपाईँले चाहिँ एन्सर पनि चेक गर्न सक्नुहुन्छ। एन्सर कसरी चेक गर्न सक्नुहुन्छ त? 900को के निकाल्नुहोस् त? 900को 50% निकाल्नुहोस्। 900को 50% भनेको 450 हो कि होइन? हो। र इन्टरसेक्सन भनेको हाम्रो 50% आएको हो कि होइन? हो। भनेपछि यो चाहिँ हाम्रो एन्सर अहिले राइट छ है। ल त्यसपछिबाट अब सी नम्बरको सोल्युसन यति नै हो। अब डी नम्बरमा हेर्नुहोस्, डी नम्बरको सोल्युसन। डी नम्बरको सोल्युसनमा चाहिँ हामीलाई के चाहिन्छ त? N bracket R intersection W र एन ब्राकेट are union डब्लुको कम्प्लिमेन्ट चाहिन्छ है त। किन त? किनभने पहिला सुरुमा चाहिँ के भनेको छ त? इन्टरसेक्सन कुरा गरिएको छ, त्यसपछि मात्र कम्प्लिमेन्टको कुरा गरिएको छ। अब कम्प्लिमेन्टको चाहिँ हामीले के निकाल्नु पऱ्यो त? 900बाट 20% निकाल्नु पऱ्यो।
अफ 20% निकाल्नु पर्यो। यो भनेको 900 into 20 divide by 100 हुन्छ। यसले यसलाई जान्छ, यसले नाइन टू 180 हुन्छ। ल, 180 हुन्छ। इन्टरसेक्सन भनेको कति छ हाम्रो? 450। 450 divided by के हुन्छ त? 180 हुन्छ, हो कि होइन? 180 नै हो नि, होइन? पाउँछ है त। 900 इन्टु 100 गर्दाखेरि 180 नै हो। 450 डिभाइड बाई, ल, यो भनेको चाहिँ 5/2 आउँछ। 5/2 भनेको 2.5 times, 2.5 times चाहिँ के रहेछ त? बढी रहेछ है त। ल, यो चाहिँ तपाईँहरूको यसरी गर्ने भयो। अब अर्को छ रेसियोवाला टाइप। रेसियोवाला टाइप, अब त्यो टाइप पनि एकदमै सजिलो छ। त्यसको पनि लेट गरेर फर्मुला अप्लाई गर्न आयो भने सक्यो है त। ल हेर्नुहोस्, त्यसको एउटा क्वेसन छ, तपाईँहरूलाई म गरेर देखाइ। ल हेर्नुहोस्, एउटा क्वेसन छ यहाँनिर। अब यो चाहिँ हाम्रो रेसियोवाला क्वेसन भयो। अब यहाँनिर हेर्नुहोस्, मैले चाहिँ यहाँनिर एउटा क्वेसन लेखिदिएको छु। क्वेसन हेरौँ। In a survey it was found that the ratio of the people who like electric bike to petrol bike is 5:4, out of which 45 people like both types of bikes, 35 like petrol bike only and 65 like none of the bikes. के भनेको छ त? एउटा सर्वे गर्दाखेरि चाहिँ के भयो त? पेट्रोल बाइक र इलेक्ट्रिक बाइक मन पराउनेको सङ्ख्या चाहिँ के भयो त? 5:4 भयो अरे। र त्यसै गरेर सर्वे गरेको मान्छेहरूमा चाहिँ बुझ्दै जाँदाखेरि के भयो त? 45 जनाले चाहिँ के गर्दो रहेछन् त? दुइटै बाइकलाई मन पराउँदो रहेछन्। र त्यसै गरेर पेट्रोल बाइकलाई मात्रै मन पराउने कतिजना रहेछन् त? 35 जना रहेछन्। र दुइटै मन नपराउने चाहिँ 65 जना रहेछन्। भनेपछि अब यसलाई कार्डिनालिटीमा लेख्नु पऱ्यो। भन्न खोजेको मतलब एनयु कति हो लेख्नुहोस्, एन ब्राकेट अब यो केलाई के लेट गर्नुहुन्छ अब त्यो कति भयो लेख्नुहोस्, बाइक मन पराउने बाइक पेट्रोल बाइक मात्रै मन पराउने कति भयो लेख्नुहोस्, अथवा दुइटै मन नपराउने कति भयो लेख्नुहोस् भनेर भनिएको हो। How many people like petrol bike. अब यहाँनिर क्वेसनमा चाहिँ पेट्रोल बाइक मात्र मन पराउने भनिएको छ, तर यहाँनिर चाहिँ तपाईँले के मन पर्छ त? पेट्रोल बाइक मन पराउने चाहिँ लेख्नु पऱ्यो। पेट्रोल बाइक मात्र होइन कि पेट्रोल बाइक मन पराउने चाहिँ लेख्नु पऱ्यो। त्यो पेट्रोल बाइक मन पराउनेले चाहिँ के पनि गरेको हुनसक्छ त? अर्को इलेक्ट्रिक बाइक पनि मन पराएको हुनसक्छ है। अर्को छ रिप्रेजेन्ट the, अब यहाँनिर चाहिँ एउटा भेन डायग्राम बनाएर चाहिँ टोटल नम्बर अफ पिपुल निकाल्नु भनिएको छ। र लास्टमा चाहिँ how many people like in each 100 people like in how many people like electric bike हुन्छ। यहाँ इलेक्ट्रिक बाइक छुटेको छ। ल, हरेक 100 जनामा चाहिँ कतिजनाले चाहिँ इलेक्ट्रिक बाइक मन पराउँछ निकाल्नुहोस् भनिएको छ। र यसको सुरुवात चाहिँ हामी के गर्छौँ त? केबाट गर्छौँ त? लेटबाटै गर्छौँ। ल, लेट गर्नुहोस् पहिला। Let the number of people who like petrol bike be N bracket P and electric bike be N bracket E गरेँ मैले। ल, एकोर्डिङ टु क्वेसन, ल एकोर्डिङ टु क्वेसन यहाँनिर लेख्नुहोस् एनयु भनेको के हुन्छ त? एनयु भनेको हामीलाई थाहा छैन, वाट छ। त्यसै गरेर एन ब्राकेट पी भनेको के हुन्छ त? 5x हुन्छ, से भयो। त्यसै गरेर N bracket P भनेको 4 हुन्छ, किनभने 5:4 भनेपछि त यो पेट्रोलको त पछाडि छ भनेपछि पछाडिको चाहिँ के भयो त? पेट्रोल बाइक भयो। त्यसै गरेर इलेक्ट्रिक बाइकको चाहिँ 5x हुन्छ। यसलाई मैले से भनेर लेखेँ र दुइटै मन पराउने N bracket P intersection E चाहिँ कति हुन्छ त? 45 हुन्छ। त्यसै गरेर N bracket P union E complement कति हुन्छ? 45 हुन्छ। र एन ओन्ली पी चाहिँ कति हुन्छ त? 35 हुन्छ। यो चाहिँ तपाईँहरूको के भयो? ए नम्बरको एन्सर भयो है। ए नम्बरको एन्सर चाहिँ यति मात्रै गर्ने भनिएको छ। अब बी नम्बरमा हेर्नुहोस् त के भनेको छ? पेट्रोल बाइक मन पराउने कतिजना हो निकाल्नुहोस् भनिएको छ। त्यसको लागि हामीले के चाहिन्छ त? त्यसको लागि हामीले चाहिँ एन ब्राकेट पीको फर्मुला लगाउन सक्छौँ। एन ब्राकेट पी भनेको एन ओन्ली पीमा के जोड दिने त? इन्टरसेक्सनलाई जोड दिने। अब यहाँनिर हेर्नुहोस् त, यो पनि छ, यो पनि छ, यो निस्केला कि ननिस्केला? अवश्य निस्किन्छ। ल, यो भनेको एन ओन्ली पी भनेको कति छ त हाम्रो? 35 छ, प्लस इन्टरसेक्सन भनेको कति छ त? 45 छ। 35मा 45 जोड दिनुहोस्, कति भयो? 35 प्लस 45 भनेको 80 भयो। भनेपछि बाइक मन पराउने चाहिँ, पेट्रोल बाइक मन पराउने चाहिँ कति जाने रहेछन् त? 80 जाने रहेछन्। Therefore 80 people liked petrol bike है।
अब बी नम्बरको नि सक्यो। अब सी नम्बरको गर्नुहोस्। सी नम्बरको लागि मैले यो मेटिदिएँ। ल, सी नम्बरको लागि चाहिँ पहिला सुरुमा एउटा भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्राम बनाउँदाखेरि यो भनेको पेट्रोललाई भयो, यो भनेको इलेक्ट्रोनिकको लागि भयो। ल, भेन डायग्राम बनाउनुहोस्। भेन डायग्राममा हामीलाई यहाँनिर इन्टरसेक्सन दिएको छ 45, त्यसै गरेर एन ओन्ली पी दिएको छ 35, र अर्को हामीलाई इलेक्ट्रोनिक बाइक कतिजनाले मन पराउँछ थाहा छैन, त्यही भएर यो भनेको चाहिँ हाम्रो 5x minus 45 नै हुन्छ। र अब यहाँनिरबाट चाहिँ हामीले के गर्नु पर्यो, टोटल नम्बर निकाल्नु पर्यो। अब टोटल नम्बर कसरी निकाल्ने होला त? एनयुको फर्मुला लगाउने। एनयुको फर्मुला भनेको N bracket P union E plus N bracket P union E को होल कम्प्लिमेन्ट भयो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर पर्खनुहोस् है, यहाँनिर हाम्रो अलिकति मिस्टेक भएको जस्तो लागिरहेको छ मलाई। यहाँनिर 80 होइन, यहाँनिर हेर्नुहोस् त, यहाँनिर थोरै मिस्टेक भएछ। एनपीको भ्यालु पनि थाहा छ नि हामीलाई, यहाँनिर 4x भनेर थाहा छ कि छैन? छ। भनेपछि यहाँनिरबाट एक्सको भ्यालु चाहिँ निस्किन्छ नि तपाईँको। हेर्नुहोस् त, एक्सको भ्यालु चाहिँ कति निस्किन्छ? 20 निस्किन्छ है। एक्सको भ्यालु चाहिँ हुन्छ, यसको एन्सर 80 नै हो है, 80 नै हो। तर एक्सको भ्यालु कति निस्क्यो त? 20 निस्क्यो। अब यहाँनिर यो एक्सको भ्यालुलाई मैले यहाँनिर लगेर राखेँ भने एनपी निस्क्यो कि निस्केन? 20 भनेर, सरी 80 भनेर निस्क्यो कि निस्केन? निस्क्यो, किनभने 4ले 20लाई मल्टिप्लाई गर्दाखेरि 80 हुन्छ। त्यसै गरी यो पनि निस्क्यो होला, 5 इन्टु 20 भनेको 100 हुन्छ होला। त्यसै गरेर अर्को हाम्रो के निस्क्यो? अरू त केही निस्केको छैन। ल हेर्नुहोस्, अब हामीसँग यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, युनिभर्सल निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। ल, यो भनेको हाम्रो N bracket P plus N bracket E minus N bracket P intersection E plus कम्प्लिमेन्टको value मैले सिधै राखिदिएँ, कति छ त? 45 छ। कम्प्लिमेन्ट भनेको नि 45 नै हो र, कम्प्लिमेन्ट भनेको 65 हुन्छ, सरी 65 हो है, 65। ल यहाँनिर हेर्नुहोस् है त, यो भनेको अब एनपीको भ्यालु हामीले निकालिसक्यौँ 80 भनेर, प्लस यहाँनिर हेर्नुहोस् त एनईको भ्यालु पनि 100 भनेर निकाल्यौँ, माइनस इन्टरसेक्सनको भ्यालु कति निकालेको थियौँ? 45 प्लस 65 हुन्छ। यो भनेको कति हुन्छ? 180, 180 प्लस 65 माइनस 45 गर्दाखेरि 200 आउँछ। भनेपछि युनिभर्सल चाहिँ हाम्रो कति रहेछ त? 200 रहेछ। यहाँनिर मेरो अलिकति मिस्टेक भएको रहेछ, हेर्नुहोस् है। एनपी भनेको चाहिँ 4x पनि छ नि होइन, एन 4x छ भनेपछि यो एन ब्राकेट पी भनेको 4x राख्न पायो कि पाएन? पायो। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँको सीको सोलुसन सक्यो। अब यहाँनिर आउँछ डी नम्बरको सोलुसन। डी नम्बरको सोलुसनमा के भनेको छ त? हरेक सयमा चाहिँ कतिजनाले चाहिँ के गर्छन् भनेको छ त? कतिजनाले चाहिँ इलेक्ट्रिक बाइक मन पराउँछन् भनेको छ। त्यसको लागि पहिला सुरुमा पर्सेन्टेजमा निकाल्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त। ल, मैले पहिला सुरुमा यसको पर्सेन्टेजमा निकालिदिएँ। यो गर्दाखेरि कति आयो त? यो भनेको यो र यो काटेर 50% आयो। भनेपछि हेर्नुहोस् त, 200 जनामा हेर्नुहोस् है, यहाँनिर 100 जना भनेको छ नि होइन, हरेक सयमा कतिजनाले चाहिँ इलेक्ट्रिक बाइक मन पराउँछन् भनेको छ? 50%ले। हरेक सयमा 50%ले चाहिँ के गर्दो रहेछन् त? इलेक्ट्रिक बाइकलाई मन पराउँदो रहेछन् है। यहाँनिर 100 भनेको हरेक सयमा डिभाइडेड बाई टोटल हामीसँग कतिजना छन्? 200 जना छन्, इन्टु यसलाई पर्सेन्टमा लानको लागि 100% गरेको। हरेक सयमा माथिको चाहिँ हरेक सय भने भएर 100 आयो, अनि यहाँनिर मुनि 200 किन आयो त? किनभने टोटल त हामीसँग 200 जना छ नि त होइन, त्यही भएर यहाँ 200 आयो। इन्टु 100% किन आयो? पर्सेन्टेजमा लानको लागि इन्टु 100ले मल्टिप्लाई गरेको, त्यो गर्दाखेरि कति आयो? 50% आयो। भनेपछि हरेक सयमा 50%ले चाहिँ के गर्दो रहेछन् त? इलेक्ट्रिक बाइकलाई चाहिँ मन पराउँदो रहेछन्। भनेपछि therefore 50 people liked electric bike in each 100 people. ल, यो चाहिँ हाम्रो थर्ड टाइपको क्वेसन भयो है, थर्ड टाइपको क्वेसन भयो। अब आजको लागि म यति नै भन्न चाहन्छु। यो भिडियो चाहिँ एकदमै धेरै लम्बिसकेको छ। अब यस्तै खालको क्वेसनहरू चाहिँ म अब चाहिँ नेक्स्ट पार्ट चाहिँ म तपाईँहरूलाई सेट थ्री सेटको ल्याइदिने वालामा छु। र यो भिडियोबाट तपाईँहरूले केही सिक्नु भएको छ जस्तो लाग्छ भने मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो टिकटक, इन्स्टा इन्स्टाग्रामको पनि लिङ्क प्रोभाइड गरिएको छ। त्यहाँ गएर हजुरहरूले मलाई फलो गरेर मेरो सर्ट भिडियो पनि हेर्न सक्नुहुनेछ र त्यहाँ चाहिँ तपाईँहरूले मेरो नयाँ भिडियोको बारेमा इन्फर्मेसनहरू पनि पाउन सक्नुहुने होला है त। आजको लागि यति नै। Thank you very much.